ए सरे त हजुरलाई भेट भएको दिन दिन्छु जीवन ज्यान दिन सक्दिन। सरे त हजुरलाई भेट भएको दिन दिन्छु जीवन ज्यान दिन सक्दिन। सरे त हजुरलाई भेट भएको दिन दिन्छु जीवन ज्यान दिन सक्दिन। ल
जान हो।
काठमाडौँ।
के को लागि जान लानुभएको?
भेटघाटको लागि त्यहाँ बर्खन्ता छ अनिखेरि पर्सि 14बाट नि।
ए, अनि तपाईँ त 81 भाइरल हुनुभयो नि, कसरी त्यस्तो भयो?
खै हजुर यस्तो हुन्छ भनेर भन्न थिएन, केहरू भयो के हो।
तपाईँले अनि आफैले गाएको गीतहरू चाहिँ युट्युबतिर हेर्नुभएको छ?
छ।
टिकटकमा।
कस्तो लाग्छ तपाईँलाई?
कहिले त कस्तो रोइ रोइ हिँड्ने जस्तो लाग्छ, कहिले त हाँसिरहने जस्तो लाग्छ।
रोइ रोइ हिँड्नु जस्तो लाग्ने चाहिँ किन?
खोइ किन होला भन्नु नि त, त्यस्तो हुने त्यस्तो 2-4 वर्ष 5-6 वर्ष नै अगाडि नै हुनु पाए भए के हुन्थ्यो होला कि नि, लाने मान्छेले यसो काहीँ लान पनि पाउँथ्यो होला नि।
भाइरल चाहिँ अगाडि नै हुन पाए भए हुन्थ्यो भन्ने लाग्यो तपाईँलाई?
अनि के गरिरहनु भएको छ अहिले चाहिँ उता घरतिर?
घरतिर त के हाल्नु, मकै छर्ने यताउति खेतको काम गर्ने ओर्ने त्यस्तै छ।
अब हामीलाई पनि एउटा गीत गाएर सुनाइदिनुहुन्छ त आज?
ल।
ल गाइदिनु न एउटा।
हस्। ए सरे त सल्क पात टपरे धुन भेड आज किन वन। सरे त सल्क पात टपरे धुन भेड आज किन वन। सरे त सल्क पात टपरे धुन भेड आज किन वन। ल अहिले यसो घाँस त गर्नु जाँदाखेरि यसो अलिअलि गाउँथ्यो ओर्थ्यो, मेला पात जाँदाखेरि यताउति रतलीको मेला हुँदाखेरि नि बोलाउनलाई लिनै आउँथ्यो घरमा। अनि
रतौलीमा चाहिँ रात दिनै गाउनुहुन्थ्यो होला होइन?
कति समयसम्म गाएको याद छ तपाईँलाई?
हामी त बिहान उज्यालो भएपछि हिँड्थ्यो पहिले त, पलन्चोक जात्रा गयो भने पनि त्यस्तै
पहिला त गीत भनेर जित्यो भने श्रीमती पनि ल्याउन पाइन्थ्यो नि, त्यस्तो चाहिँ भयो कि भएन तपाईँलाई?
होइन। अझ त्यस्तो चाहिँ नभन्नुहोस् कसरी नि। अह पहिलाको त्यो पनि भनेर भन्थे होइन, हाम्रो बाबा मम्मीले चाहिँ अब बुवाले त टिन्टी बिहार्नु भएको मती कान्छीको छोरा हो,
पहिला त चलन त्यो थियो नि होइन? हजुर। गीत भनेर ल्याउनु भयो के?
गीत भनेर वनपाले वन पाले भनेर पालेर राखेको थियो। अनि त्यही भएर बुवालाई चाहिँ अनि हामी चाहिँ अब यताउति जाने मेलापात गर्ने यताउति घाँस दाउरा अनि यताउति रतौलीमा यताउति बोलाउँथे ओर्थ्यो, अनि त्यहाँदेखि जान्थ्यौँ।
हजुरले पनि जित्नुभयो होला नि त।
अलिअलि।
अनि पहिलाको रतौली र अहिलेको रतौलीमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँ? केही फरक छ?
अब पहिलेको त अब धेरै नै ऊ अनि थियो, अब छाडा भएको जस्तो गरेर गीत गाउँथे। अहिले त त्यति छाडा हुन नै पाइँदैन, राम्रो राम्रै दिनुपर्छ नि। युट्युबमा गयो भने राम्रो राम्रो निकाल्नै पर्छ, रुममा गयो भने पनि कस्तो गाह्रो हुने।
अहिले चाहिँ तपाईँ यसरी भाइरल भएको देख्दा छरछिमेकीहरूले चाहिँ के भन्छन् त अनि?
अब कोहीले त्यसको ए भनेर भन्ने हुन्छन्, कोहीले त ए ल राम्रै छ भइहाल्यो नि राम्रो होस् भनेर भन्छ। म पर्सि आउँछु होला।
ए,
घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
आमाहरू हुनुहुन्छ, जेठो छोरो विदेश गएछ, बच्चाहरू छन्।
अनि यो सालको पात नै चाहिँ बोकेर किन हिँड्नु भएको, के को लागि लान लाग्यो यो?
यो सरतेहरू यताउति रुद्री पूजाहरूलाई भनेर भनेको थिएँ। अन्त
ए।
कति वर्ष हुनुभयो हजुर?
म 55।
55? 55 वर्षको उमेरमा पनि स्वर त के अरे भर्खरको मान्छेहरूको जस्तै छ नि, नसुकेको तारासम्म सुन्ने खालको रहेछ नि, के कारणले यस्तो राम्रो स्वर भयो?
हजुर। बौद्धको डाक्टरले दाँतै थिएन, जम्मै किरो लाग्दै झर्दै गरेको थियो। बौद्धको डाक्टरले दाँत हालेर पठाइदिनु भयो।
ए।